हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी पढ्न जाँदैछौँ फाइनेन्सियल स्टेटमेन्टको क्वेसन सल्युसन, जुन चाहिँ फाइनल इक्जाममा क्लास 12मा सोधेको थियो, जुन चाहिँ 2080 सेट are भन्ने जुन क्वेसन छ, त्यो क्वेसनको सल्युसन आज हामी पढ्न जाँदैछौँ। र तपाईँहरूलाई अस्तिदेखि भनिरहेको छु, तपाईँहरूलाई जुन फाइनेन्सियल स्टेटमेन्ट जुन च्याप्टर छ, त्यो तपाईँहरूलाई जति गाह्रो लाग्छ त्यति गाह्रो एक्चुअलीमा छैन। तपाईँ यो क्वेसनको सल्युसन सुरुदेखि लास्टसम्म मजाले नकाटिकन हेर्नुहोस्, अनि ठ्याक्क तपाईँले के गरिहाल्नुहुन्छ त, बुझिहाल्नुहुन्छ। र अर्को कुरा के छ त भन्दाखेरि यसमा जुन मैले यसको स्ट्रक्चर लेखाएको थिएँ, मल्टिपल इन्कम स्टेटमेन्ट र अर्को क्लासिफाइड ब्यालेन्सको वा फाइनेन्सियल पोजिसनको, त्यो चाहिँ पहिला एकचोटि हेर्नु होला। त्यो हेरिसकेपछि मात्र तपाईँ चाहिँ यतातिर बुझ्न सक्नुहुन्छ। त जस्तै हामी चाहिँ क्वेसन ब्याङ्कबाट एउटा क्वेसन लिएको छौँ 2080 सेट आरको, जुन चाहिँ क्लास 11, 12, बिबिएस, बिबिए सबैको लागि यो काम दिने खाले क्वेसन छ। The following is the trial balance, following is the trial balance of a company. त्यसपछि भनेको छ particular debit amount, credit amount. त जस्तै ट्रायल ब्यालेन्स हामीलाई दिएको छ, यसरी नै जस्तो ट्रेडिसनल मेथडमा जुन क्वेसन आउने गरेको थियो, त्यसरी नै फाइनेन्सियल पोजिसनको पनि, मतलब मोडर्न मेथडको लागि पनि सेम त्यस्तै खाले क्वेसन आउँछ, तर बनाउने काम चाहिँ थोरै डिफरेन्ट हुन्छ। जुन चाहिँ मल्टिपल इन्कम स्टेटमेन्ट वा मल्टी स्टेप इन्कम स्टेटमेन्टमा हामी भर्टिकल टेबल चाहिँ क्यालकुलेसन गर्छौँ, ल्यान्डस्केप टेबल गर्दैनौँ, जुनमा चाहिँ पार्टिकुलर एमाउन्ट, पार्टिकुलर एमाउन्ट लेख्ने गरेको थियो, त्यस्तो चाहिँ लेख्दैन। यहाँ एउटै पार्टिकुलर हुन्छ, एमाउन्टको कलम दुईटा चाहिँ हुन्छ, जुन चाहिँ ठाडोमा दिएको हुन्छ, भर्टिकलमा दिएको हुन्छ। त यहाँ के के दिएको छ त, जस्तै यहाँ डेबिटमा दिएको छ तपाईँको आइटमहरू, एक्सपेन्सेस पनि छ र एसेट्स पनि छ भने क्रेडिटमा दिएको छ इन्कम र लायबिलिटिज। त्यसपछि छुटपुट भएको कुराहरू, थप जानकारीहरू तलतिर लेखेको छ। अस्तिदेखि नै मैले के भनेको छु, जुन चाहिँ मैले भिडियो योभन्दा अगाडिको क्लासमा मैले भनेको थिएँ, जहिले पनि हामीले यसको क्लासिफाइड गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ त? क्लासिफाइड गर्नुपर्ने हुन्छ। त क्लासिफाइड गर्दाखेरि जहिले पनि एउटै कुरा दिमागमा के राख्नु त, पहिला हेडिङ चाहिँ छुट्याइहाल्नुहोस्। हेडिङ जब छुट्याइहाल्नुहुन्छ, त्यसपछि हामीलाई बनाउन धेरै बेर लाग्दैन, म्याक्सिमम 5 टु 6, 7, 8 मिनटसम्म लाग्छ, त्योभन्दा माथि जान सक्दैन। त मैले के भनेको थिएँ, यहाँ चाहिँ के गरौँ त, पहिला हेडिङ छुट्याउँ। त हाम्रो हेडिङहरू के थियो? सेल्स, त्यसपछि थियो अर्को चाहिँ less cost of goods sold, त्यसपछि के थियो हाम्रो अर्को हेडिङ एउटा ग्रस प्रफिट हो, त्यसपछि के थियो यसमा लेस अपरेटिङ एक्सपेन्सेस हो, त्यसपछि के थियो यो भित्र चाहिँ, अब यो भित्र मैले जम्मा दुईवटा टपिक लेखेको थिएँ, एउटा लेखेको थिएँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, त्यसपछि लेखेको थिएँ अर्को चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, त्यसपछि लेखेको थिएँ अर्को चाहिँ एउटा एडमा अदर इन्कम, त्यसपछि लास्ट आइटम एउटा थियो लेस इन्कम ट्याक्स हो। यतिवटा आइटम थियो, 1 2 3 4 5 6 7 8वटा आइटम यो हामी चाहिँ हेडिङहरू भयो। त्यस्तै ब्यालेन्स सिटमा पनि हेडिङहरू थियो। त ब्यालेन्स सिटको हेडिङहरू के के थियो त? नम्बर एमा छ एसेट्स, एसेट्सको नम्बर स्मल एमा हामी फिक्स्ड एसेट्स अर के लेख्ने गरेको छौँ त, नन करेन्ट एसेट्स हो। त्यसपछि अर्को के थियो हाम्रो त, बी नम्बरमा थियो, बी नम्बरमा हाम्रो के थियो त यसको करेन्ट एसेट्स, त्यसपछि यसको टोटल हामी गर्ने गरेको थियौँ, total assets equals to A plus B। यति गरिसकेपछि क्यापिटल बीमा फेरि के आउँथ्यो त, लायबिलिटिज, लायबिलिटिजको स्मल एमा थियो पेड अप क्यापिटल, त्यसपछि यसको बी नम्बरमा थियो Long term debt or liabilities, त्यसपछि यसको सी नम्बरमा थियो करेन्ट लायबिलिटिज। यति हाम्रो हेडिङ छ र यो हेडिङ पछि हामी यहाँ के गरिदिन्छौँ त? टोटल लायबिलिटिज फेरि क्यालकुलेट गरिदिन्छौँ। त टोटल लायबिलिटिज क्यालकुलेट गर्दा A plus B plus C गर्ने गर्छौँ। अब यहाँ के छ त भन्दाखेरि यसलाई बनाउने चाहिँ कसरी हो त, ध्यान दिनु है। पहिला हामीले के गर्यौँ त? हेडिङ लेख्ने काम चाहिँ गर्यौँ। हेडिङ लेखिसकेपछि अब यसलाई हामी फिलअप गर्नु छ। त तपाईँहरू जस्तै फाइनल इक्जाम दिन जानुहुन्छ भने फाइनल इक्जाममा गएर यति हेडिङ क्रिएट गरेर राख्दा हुन्छ। कपी जस्तै दियो, कपी दिने बित्तिकै तपाईँहरूले के गर्नुहोस् त? मल्टी स्टेप इन्कम स्टेटमेन्टको र क्लासिफाइड ब्यालेन्स सिटको तपाईँ कम्पलसरी बनाइहाल्नु। जाने बित्तिकै टाइम खेर नफालिकन जे भए पनि 2-3 मिनट तपाईँको यसमा बस्न जान्छ। अब यति बनाइसकेपछि अब स्पेस तपाईँहरू अलिक धेरै धेरै लिनु होला। अब त्यसपछि यहाँ दिएको छ क्वेसन। त्यो क्वेसनबाट नम्बर फर्स्टमा मैले के भनेको छु, जहिले पनि एडिसनल इन्फर्मेसनलाई तपाईँ पहिला फर्स्टमा क्यालकुलेसन गर्नुहोस्। एडिसनल यदि क्यालकुलेट भइदियो भने माथि त केही पनि छैन, 1-1.5-2 मिनट लाग्छ म्याक्सिमम लेख्न। अनि त्यसपछि क्यालकुलेटर थिच्दै जाने हो, टोटल गर्दै जाने हो, एन्सर निकाल्दै जाने हो। मैले के भनेको थिएँ, क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको के हो त? एडिसनल इन्फर्मेसनमा दिएको हरेक आइटम दुई ठाउँ जान्छ, चाहे जस्तो सुकै आइटम होस्। त क्लोजिङ स्टक जाने भनेको कि त यहाँ जान्छ कि त यहाँ जान्छ, त दुइटैतिर जान्छ। अब क्लोजिङ स्टकलाई ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जहिले पनि हामी सो गर्ने गरेको थियौँ। ध्यान दिउँ है, ट्रेडिङ एकाउन्ट भनेको यहाँदेखि यहाँसम्म छ, त क्रेडिट साइडमा छ। त कतिजनाले के गर्छ, सेल्समा आएर जोडिदिन्छ, होइन भने हामी के गरिदिन्छौँ त यसलाई लेस तलतिर कस्ट अफ गुड्स सोल्डमा क्लोजिङ स्टक कति चाहिँ दिएको छ त? 60,000 हो। यसलाई माइनसमा सो गरिदिनुहोस्। त्यसपछि यही क्लोजिङ स्टक फेरि कहाँ जान्छ त? करेन्ट एसेट्समा जाने गर्छ है। ध्यान दिनु, कहाँ जाने गर्छ त? करेन्ट एसेट्समा। भनेपछि क्लोजिङ स्टक कति दिएको छ त? 60,000। त्यसपछि अर्को नम्बरमा दिएको छ prepaid rent expire rupees 32,000। Prepaid rent भनेको छ, अस्तिदेखि भनिरहेको छु, प्रिपेड भनेको हाम्रो लागि एसेट्स हो, तर एक्सपायर भन्ने बित्तिकै लसमा गयो, कन्भर्ट भयो, हाम्रो लागि लस भयो। मैले कसैलाई अगाडि नै रेन्ट दिएको थिएँ, अब मैले त्यहाँ बसेर रेन्ट चुक्ता गरिसकेँ भनेपछि यो मेरो खर्च भयो। त खर्च भनेको के हो? रेन्ट। रेन्ट कहाँ जान्छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभमा। भनेपछि यहाँ लेखिदिनुहोस् प्रिपेड रेन्ट एक्सपायर कति चाहिन्छ त? 32,000। अब मैले दिएको कति थिएँ त त्यो चाहिँ जहिले पनि क्वेसनको माथितिर यो जुन ट्रायल ब्यालेन्स छ त्यसमा प्रिपेड रेन्ट खोज्नुहोस्, यहाँ जानुहोस्, यो भनेको मेरो लागि करेन्ट एसेट्स हो, यहाँ जानुहोस् प्रिपेड रेन्ट माइनस एक्सपायर्ड। अब कति छ त रेन्ट? यहाँ हेर्नु त 50,000 छ। त 50बाट कति खर्च भइसकेको छ? 32। त बाँकी कति रह्यो त? 18,000। यो मेरो अहिले पनि सम्पत्ति छ। त्यसपछि के दिएको छ त? Salary due for 2 month भनेर दिएको छ। त स्यालेरी ड्यू, ड्यू भन्ने बित्तिकै तिर्न बाँकी, ध्यान दिनु है, ड्यू भन्ने बित्तिकै के हो त? तिर्न बाँकी। त तिर्न बाँकी कति महिनाको छ त? 2 महिनाको। त जहिले पनि याद राख्नु, मन्थ भनेर दिएको छ भने यो क्यालकुलेसन जहिले पनि एक सालको हुन्छ। त एक सालको क्यालकुलेसनमा हामीले 2 महिना तिर्न बाँकी छौँ। हामी कति महिना तिर्न बाँकी छौँ त? 2 महिना। त्यसको अर्थ माथि तिरेको एमाउन्ट कति महिनाको होला त? पक्कै 10 महिनाको, किनभने 12 महिना इक्वल्स टु एक साल, एक सालमा 2 बाँकी छ त कति तिरेको छ त? 10 महिना। त 10 महिनाको भ्यालु कति छ? 40,000। त्यहाँ ध्यान दिनु है, स्यालेरी भनेको कहाँ जान्छ त? स्यालेरी भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभमा प्लस आउटस्ट्यान्डिङ। त पुरानो कति छ? 40,000। अनि नयाँ कति हुन जान्छ त? अस्तिको दिन मैले क्यालकुलेट गरेर भनेको थिएँ 40,000, यो कति महिनाको हो? 10। त एक महिनाको कति निस्क्यो त? 4,000। त 4,000 एक महिनाको निस्क्यो भने 2 महिनाको कति हुन गयो त? 8,000 हो। त बाँकी अब यहाँ कति छ टोटल त? 48। अनि यो तिर्नु पर्ने एमाउन्ट भयो मैले त तिर्नु पर्ने एमाउन्ट भनेको मेरो लागि करेन्ट लायबिलिटिज हो। भनेपछि यहाँ लेखिदिउँ आउटस्ट्यान्डिङ स्यालेरी वा ड्यू कति त? 8,000। यति गरिसकेपछि provision for tax at the rate 20% भनेर दिएको छ। त ट्याक्स जहिले पनि यदि एमाउन्ट दिएको भए त हामी एमाउन्ट डाइरेक्ट लेखिहाल्थ्यौँ यता इन्कम ट्याक्समा पनि र अर्को कहाँ त? करेन्ट लायबिलिटिजमा पनि। तर यसले एमाउन्ट दिएको छैन। के दिएको छ त? पर्सेन्टेज दिएको छ। पर्सेन्टेज जहिले पनि हामी के गर्छौँ त? प्रोफिटको चार्ज गर्छौँ। त कति पर्सेन्ट दिएको छ त? 20%। अब यो 20% फेरि कहाँ जान्छ त? करेन्ट लायबिलिटिजमा। त यहाँ के गरौँ त? प्रोभिजन फर ट्याक्स 20%। अब जति एमाउन्ट हामी के निकाल्छौँ, त्यसको चार्ज गरेर अनि यहाँ के गरिदिन्छौँ त? सो गर्ने काम चाहिँ गर्छौँ। त्यसपछि दिएको छ depreciation on machinery at the rate 10% per annum भनेर दिएको छ हौ। त 10% डेप्रिसिएसन, डेप्रिसिएसन भनेको जहिले पनि भ्यालु के हुनु हो त? घट्नु हो। त घट्ने बित्तिकै हामी चाहिँ के गरिदिन्छौँ त? लस। हाम्रो सम्पत्तिको भ्यालु घट्यो, घट्ने बित्तिकै हाम्रो लागि त्यो के भयो त? लस। त लस कहाँ जान्छ त? यहाँ ध्यान दिएर हेर्नु, अफिस एन्ड एडमिनिस्ट्रेटिभमा। त के को दिएको छ त? डेप्रिसिएसन अन मेसिनरी कति पर्सेन्ट छ त? 10%। अब 10% मेसिनको भ्यालु, मेसिनको भ्यालु इक्वल्स टु 4 लाख। त 4 लाखको 10% कति हुन गयो त? 40,000 हो। अब यो 40,000ले त भ्यालु घट्यो, त घट्दाखेरि त अब फिक्स एसेट्स पनि घट्छ। यहाँ के गरौँ? मेसिनरी माइनस डेप्रिसिएसन। त 4 लाख माइनस 40,000 इक्वल्स टु, 4 लाख माइनस 40,000 इक्वल्स टु 3,60,000। एडिसनल हाम्रो कम्प्लिट भयो। अब माथिबाट हेर्दै जाउँ अनि यहाँ भ्यालु पुट गर्दै जाउँ। भनेपछि मेसिनरीको भर्खरै लेखी गरे ओपनिङ स्टक। ओपनिङ स्टक भनेको कहाँ जान्छ त? कस्ट अफ गुड्स सोल्डमा। त यहाँ लेखिदिउँ, ओपनिङ स्टक कति दिएको छ त? 20,000। त्यसपछि दिएको छ पर्चेज। पर्चेज रिटर्न दिएको छैन भनेपछि पर्चेज लेखिदिउँ। पर्चेज कति दिएको छ? 3 लाख। माथिको बक्सभित्र भएको आइटम जहिले एक ठाउँ मात्रै जान्छ, दुई ठाउँ कहिले पनि जाँदैन। त्यसपछि छ डेप्टर्स। त डेप्टर्स भनेको कहाँ जान्छ त? करेन्ट एसेट्समा। भनेपछि यहाँ देखाइदिउँ, डेप्टर्स कति दिएको छ त? 2 लाख। त्यसपछि छ wages, cost of goods sold. Wages कति छ त? 2 लाख पछि 30,000 हो। त्यसपछि दिएको छ अर्को कति त? कस्टम ड्युटी। फेरि कस्ट अफ गुड्स सोल्डमा कस्टम ड्युटी कति दिएको छ त? 20,000 हो। त्यसपछि छ अर्को कति के त? स्यालेरी इन्ट्री भइसकेको छ, प्रिपेड रेन्ट इन्ट्री भइसकेको छ, क्यास लेख्न बाँकी छ। भनेपछि क्यास कति छ त? 60,000। त्यसपछि फर्निचर लेख्न बाँकी छ। फर्निचर कति छ त? 70,000। त्यसपछि इन्भेस्टमेन्ट दिएको छ त। इन्भेस्टमेन्ट कति दिएको छ त? यो हाम्रो लागि के हो त? फिक्स एसेट्स वा नन करेन्ट एसेट्स हो यो। इन्भेस्टमेन्ट कति भयो त? 80,000 हो। त्यसपछि दिएको छ interest on debenture. Interest on debenture भनेको अदर एक्सपेन्सेस हो, तर मैले अदर एक्सपेन्सेसलाई अफिसमा इन्क्लुड गरिदिएको छु, लेख्न पाइन्छ। त इन्ट्रेस्ट अन डेभेन्चर कति दिएको छ त? 9,000 हो। त्यसपछि अब क्रेडिट साइडमा दिएको आइटम यहाँ इन्कमतिर जान्छ वा कि त लाइबिलिटिजतिर जान्छ। भनेपछि सेयर क्यापिटल त पेड अप क्यापिटलमा जान्छ। यसमा जस्तो सुकै सेयर होस्, जस्तो सुकै रिजर्भ होस्, सबै ल्याएर राखिदिनुहोस्। भनेपछि यहाँ के लेख्छौँ हामी? सेयर क्यापिटल कति छ त? 3 लाख हो। त्यसपछि छ अर्को छ के? सेल्स। सेल्स भ्यालु कति दिएको छ त हामीसँग? 689,000। त्यसपछि दिएको छ इन्ट्रेस्ट इन्कम। इन्ट्रेस्ट इन्कम भनेको अदर इन्कममा जान्छ। यहाँ देखाउनुहोस्, इन्ट्रेस्ट इन्कम कति छ त? 30,000 हो। त्यसपछि दिएको छ डेभेन्चर। डेभेन्चर भनेको लङ टर्म डेप्ट, त्यहाँ लेखिदिउँ। डेभेन्चर कति छ त? 1 लाख हो। त्यसपछि दिएको छ क्रेडिटर्स। क्रेडिटर्सको भ्यालु कति छ? 1,60,000। करेन्ट लाइबिलिटिजमा देखाउनुहोस्, क्रेडिटर्स कति छ त? 1,60,000।
हो। यति गरिसकेपछि यसको भ्यालु एउटा पनि दिएको छैन, छैन भनेपछि यो के भयो? निल। अब क्यालकुलेट गर्दै जाउँ हो। यहाँ कति कति छ? 20,000, 3 लाख, 30,000, 3,50,000, 3,50,000, 20,000, 70, 3,70,000 माइनस 60,000 इक्वल्स टु कति हुन गयो त हाम्रो त? 3,10,000 हो। अब यसबाट यो माइनस गरिदिउँ त 3 लाख कति हुन गयो त? 79,000 हो। यसलाई हामी के भन्छौँ त? Gross profit. त्यसपछि यसलाई जोडौँ, जोड्दाखेरि कति भयो? 32 8 40 40 80 8 4 12, 1,29,000, 1,29,000। अनि हाम्रो जोडाइ चाहिँ कति भयो त? जोड्दाखेरि 30,000 हो। यसबाट यो घटा अनि त्यसपछि के गर्नु त? यसलाई 30,000लाई फेरि जोड्नु। 3,79,000बाट 1,29,000 घटाउने अनि 30,000 जोड्ने, 2,80,000। के भयो त यसको त? 2,80,000। यसलाई हामी भन्छौँ नेट प्रफिट बिफोर ट्याक्स। अब ट्याक्स कति पर्सेन्ट तिर्न भनेको छ त? 2,80,000को 20% ट्याक्स निकाल्ने, 56,000 रुपियाँ के भयो त? ट्याक्स भयो। यो ट्याक्सलाई फेरि घटाउने 56,000, अनि यो ट्याक्स फेरि यहाँ जान्छ प्रोभिजन फर ट्याक्स करेन्ट लाइबिलिटिजमा 56,000। 2,80,000 माइनस 56,000 इक्वल्स टु 2,24,000। यसलाई हामी के भन्छौँ? नेट प्रफिट आफ्टर ट्याक्स हो। अनि यही नेट प्रफिट आफ्टर ट्याक्सलाई पेड अप क्यापिटलमा गएर देखाइदिनुहोस्। नेट प्रफिट आफ्टर ट्याक्स कति छ त? 2,24,000 हो। यति गरी अनि यो जुन इन्कम ट्याक्स थियो यहाँ निकालेको 56,000, त्यही 56,000ले मैले यहाँ ल्याएर राखिदिएँ। अब सबैलाई टोटल गर्नुहोस्। कति हुन जान्छ? 8 7 15, 15 5,10,000 यो भयो। त्यसपछि भयो 6 6 6 12, 1,20,000, 1,20,000 र 2 3,20,000, 3,20,000 18, 3,38,000, 3,38,000 र 5,10,000 इक्वल्स टु कति हुन गयो त? 8,48,000 हो। सेम यहाँ पनि आउनु पर्यो। त यो कति भयो त? 5,24,000, त्यसपछि चाहिँ यो कति? 1 लाख, त्यसपछि चाहिँ यो कति त? 8 6 14, 64, 64, 6 दुनी 12, 24, 24, 2,24,000। त 2,24,000 गर्दाखेरि 5 1 6, 6 2 8, 8,48,000। कति हुन गयो त? 8,48,000 हो। यति चाहिँ के हुन गयो त? हाम्रो एन्सर हुन गयो हो। यसमा यदि कतै कुनै ठाउँमा कन्फ्युजन छ भने तपाईँहरू कमेन्ट गर्दा हुन्छ वा नबुझेको कुरा सोध्न पाइयो। त्यसलाई फेरि अर्को भिडियोमा तपाईँहरूको कन्फ्युजन म दूर गर्न सक्छु। ध्यान दिएर हेर्नुहोला। ल, आजको लागि धेरै धेरै धन्यवाद।